साथी, welcome back to my YouTube channel. मेरो युट्युब फ्यामिलीहरू के छ, कस्तो छ, सन्चै हुनुहुन्छ होला भन्दै पूर्ण आशाको साथ आजको भिडियो सुरुवात गरिसकेको छु। बिहानै म चाहिँ अहिले वाकमा निस्किरहेको छु साथीहरू। ठ्याक्कसँगले मलाई अनि यो हरियो यसरी देख्दाखेरि चाहिँ मलाई भिडियोमा क्याप्चर गर्न मन लाग्यो साथीहरू। सो अब म चाहिँ आज मैले चस्मा बिर्सिएँ, हतार हतार गरेर निस्किँदाखेरि मैले चाहिँ ग्लास बिर्सेछु, त्यो पनि केही छैन। आजको मौसम चाहिँ एकदम कुल कुल, कस्तो रमाइलो लागिरहेछ। एक्लै छु त्यही पनि रमाइलो लागिरहेछ साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ। अनि यहाँ यो घर, अब म यहाँनिर खासमा वाकमा निस्केको, कुन साइड जान्छु नै थाहा भएन यार। म यता अन्धाधुन्दा हेर्छु, अब यसरी जान्छु। म आज नयाँ लोकेसनतिर आएको छु। अनि यसरी बाटो चाहिँ अहिले राति, आज चाहिँ मौसम पनि एकदम सफा छ। अनि हिउँहरू पनि यसरी पग्लिसकेको छ, साइड लागिरहेछ, यसरी साइड लगाइसकेको छ। अनि यसरी सफा बाटोमा यसरी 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 हरियो चिजहरू देख्न पाउँदाखेरि, यति राम्रो घरहरू देख्न पाउँदाखेरि चाहिँ अर्कै फिल हुन्छ क्या, एकदम रमाइलो। यस्तो गर्दाखेरि चाहिँ यसरी हेर्दाखेरि यसरी नेपाल जस्तै लाग्ने क्या, यसरी हरियो परियो देख्न पायो भने चाहिँ। अनि यसरी कालो पत्रे हेर्दाखेरि चाहिँ नेपाल जस्तै लाग्ने। तर अब परदेश भनेको परदेश हो, के गर्नु, हाम्रो नेपालमा यति धेरै डेभलप त कसरी हुनु र, हुँदा नि हुँदैन, विश्वासै नगरौँ। अब हामीले बच्चाबाट देख्दै आएको नेपाल र अहिले हामी यत्रो ठुलो भइसक्दाखेरि देखिरहेको नेपाल केही पनि चेन्जेस छैन। अब आशा गरौँ अहिलेको हाम्रो नेताहरूले गर्नुभएछ भनेदेखि राम्रै हो। वाउ वाउ, कति राम्रो देखेको यो हरियो। एकछिन टक्क बसेर हेर्न पर्यो, कस्तो हेरिराख्न मन लाग्यो। म चाहिँ टक्क यहाँबाट हिँड्दै हिँड्दै माथितिर जान्छु। अनि यता कति राम्रो घर छ, यस्तो छ साथीहरू। मलाई पनि यस्तै ठिक्क ठिक्क सानो सानो घरहरू मनपर्छ, कस्तो राम्रो टाइपको घरहरू हुन्छ। यो माथि यसरी यो धुरी हुने चाहिँ किन भन्दाखेरि हिउँ नजमियोस् भनेर बनाउने हो कि यतातिर चाहिँ यस्तो टाइपको घरहरू चाहिँ। अनि त्यहाँ चिम्नी हुन्छ, देख्न सक्नुहुन्छ, यसरी चिम्नीहरू हुन्छ। अनि यस्तो टाइपको घरहरू चाहिँ मलाई मनपर्छ। वाउ, कति राम्रो रहेछ यता। हुहु, ल कति राम्रो। वाउ, फिनल्यान्डमा रायो साग। तिमी मेरो म तिम्रो, माया चोखो छ हाम्रो सधैँ सधैँलाई, भुलि गए पाप लाग्ला हो, भुलि गए पाप लाग्ला। हिजो चाहिँ क्रिसमस थियो यहाँनिर। अब सम्भवतः यहाँको सुपर मार्केटहरू पनि प्रायः गरी चाहिँ सबै बन्द हुँदो रहेछ हो। जस्तो आलेपा को मार्केट योहरू बन्द थियो, 2-3 दिनदेखि बन्द थियो। आज चाहिँ खुलेको जस्तो लागिरहेको थियो। अघि सट्ट म निस्किँदाखेरि चाहिँ खुलेको हो कि जस्तो लागिरहेको थियो। अनि मेल बक्स, अनि ल आज हरियो देख्न पाइयो, आनन्द आयो। यसरी सफा हल्का भिजेको रोडमा आनन्द आइरहेको छ साथीहरू। अब अहिले अब कामहरू त एप्लाई गरिरहेको छु, तर कामहरू नै पाइरहेको छैन साथीहरू। फिनल्यान्डमा गाह्रो हुनुभयो। त्यही भएर भित्रै बसिराख्दाखेरि पनि दिमागहरू एकदम मोनोटोनस हुने, डल हुने। त्यो भएर म यसरी भिडियो बनाउँदै बाहिर निस्किरहेको छु। यो पनि मेरो एउटा कामै हो साथीहरू है। तपाईँहरूको माया साथ सपोर्टले टिकिरहन पाउँछु कि भनेर आशा राखेको छु। सिन्दुर बनेर म सिउँदो सजाउँछु, तिमीले यसको सधैँ लाज राख्नु। सिन्दुर बनेर म सिउँदो सजाउँछु, तिमीले यसको सधैँ लाज राख्नु। साथीहरू, के कुरा गर्दै थिएँ भने अहिले म चाहिँ जबलेस छु, फिनल्यान्डमा गाह्रो छ अवस्था। सो that यसरी यसरी हिँड्दैछु क्रिसमसको छुट्टी मनाउँदै मनाउँदै यसरी। अनि अब अहिले सिजन अफ हो, विन्टर छ, एकदम विन्टरको पिक पोइन्टमा अब फिनल्यान्ड चाहिँ होइन। त्यो भएको कारणले जबहरू एप्लाई गरे तापनि के गर्नु, झेल्नै परेको छ। अनफर्चुनेटली भन्दै म्यासेज आउँछ। अब त्यो कुरा पनि अब आफूले स्वीकार्नै पर्छ साथीहरू। होइन, आफ्नो भाग्यमा भन्दा कर्ममा विश्वास गर्नुपर्छ, तर भाग्यमा नभएको चिजहरू पनि कर्म गरेर मात्र पनि नहुने रहेछ जस्तो लाग्छ कि साथीहरू। आफूले जन्मिँदाखेरि आफ्नो भाग कर्ममा जे जति लिएर आएको छ त्यो कुराहरू चाहिँ सायद भोग्नै पर्छ होला, त्यस्तो लाग्न थालेको छ आजभोलि। होइन, लक्कै कुरा पनि हो। कति साथीहरूले आउने बित्तिकै जब पाउनु पनि भएको छ, कतिजनाले आइसकेपछि यत्रो वर्ष बस्दाखेरि पनि पाउनु भएको छैन, 1 वर्ष 1.5 वर्ष हुँदाखेरि पनि पाउनु भएको छैन। अनि त्यस्तो छ। मैले चाहिँ आएर सुरुमा फर्स्टमा 1-1.5 महिना जति, 2 महिना जति काम गरेँ। अहिले चाहिँ मेरो काम छैन, त्यो भएर यसरी म भिडियोहरू क्याप्चर गर्दै तपाईँहरूलाई फिनल्यान्डको जग्गा कस्तो छ भनेर एक्सप्लोर गर्नु गइरहेको छु। What is this? मलाई चाहिँ यस्तो हरियो चिजहरू चाहिँ एकदम मनपर्छ क्या साथीहरू। के हो यो थाहा छैन, तर हेर्दाखेरि ठ्याक्क के हो के हो यो है। त्यो खरायोले खाने घाँस जस्तै देखि, के हो थाहा भएन। अब यस्तो छ। यो पनि मेरो भिडियो हेरेर इन्जोय गर्नुहुनेछ आशा छ। कहाँ कहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ हेरेर कमेन्ट गरिदिनु होला। अनि यो ठाउँ कस्तो लाग्यो, यहाँको घरहरू कस्तो लाग्यो, मन पर्यो मन परेन, मन परे पनि कमेन्ट गरिदिनुहोस्, मन नपरे पनि कमेन्ट गरिदिनुहोस्। त्यति चाहिँ मैले हजुरहरूबाट आशा गरेँ है त भन्दै म अगाडि बढ्न चाहन्छु, म अगाडि बढ्न चाहन्छु। यहाँ चाहिँ यसरी बाटो सफा गरिएको छ हो, नत्र त हिँडिसक्नु हुँदैन हिउँले गर्दाखेरि। अनि वाउ, केही कुरा देख्नुको लागि, केही चिजहरू पाउनुको लागि होइन, घरदेखि बाहिर निस्किनु पर्ने हुन्छ क्या साथीहरू। म चाहिँ त्यही भन्छु होइन, म नेपालमै मात्रै बसिराखेको भए अब मेरो प्राइभेट जागिर छनु त थियो, प्राइभेट जागिरले के हुन्छ र नेपालमा होइन, आफूलाई यसो पकेट मनी यताउता त पुग्थ्यो, तैपनि अब आफूले सेभिङ गरेर केही गर्छु भन्ने अवस्था थिएन होइन। अब यहाँ आउनु त आइयो, अहिले अब हुन त मेरो जागिर छैन, तर पनि कतिपय चिजहरू चाहिँ संसार देख्नको लागि चाहिँ घरदेखि बाहिर निस्किनुपर्छ भनेको चाहिँ सही लाग्छ कि साथीहरू, होइन भन्नुहोस् त। अगर म घर छोडेर निस्किन्थिनँ भने यो चिजहरू देख्न पाउँथेँ त? अनि म यहाँ नआएको भए तपाईँहरूले म मार्फत यो चिजहरू, यो घरहरू, यो सिनहरू देख्न पाउनुहुन्थ्यो त साथीहरू, होइन भन्नुहोस् त। अरे के राम्रो कुरा, राम्रो होस् या नराम्रो होस्, कुनै पनि चिजहरू आफूले देख्नुको लागि, भोग्नुको लागि आफूले नै केही गर्नुपर्ने हुन्छ है। मेरो भनाइको तात्पर्य चाहिँ त्यो हो। यहाँ आउनु नै ठुलो कुरा चाहिँ होइन, होइन? तर पनि इफ म अहिले रुममै बसिरहेको भए यो चिजहरू मैले देख्दिनँ थिएँ। हेर्नुहोस् त कति राम्रो छ यो। त्यो यतातिर चाहिँ म अस्ति नै पनि आइसकेको हो। यतातिरको चाहिँ मैले सबै आइसकेको, तैपनि मैले भिडियो चाहिँ खिचेको थिइनँ साथीहरू। यस्तो छ। बर्सातमा उनी रोज्दा झरी बनु लाग्यो, बर्सातमा उनी रोज्दा झरी बनु लाग्यो, केसबाट तप्प चुइने पानी बनु लाग्यो, मलाई पानी बनु लाग्यो, केसबाट तप्प चुइने पानी बनु लाग्यो, मलाई पानी बनु लाग्यो। कस्तो राम्रो पानी परेपछिको मौसम भनेको अर्कै छ कि साथीहरू। यहाँबाट कहाँ जान्छ? त्यो अर्को घर होला सायद, त्यही भएर म उता जाँदिनँ है। अब म यहाँबाट चाहिँ उताको त मलाई थाहा छ, यहाँदेखि उता के छ भनेर चाहिँ। उतातिर खासै राम्रो छैन, पर एक दुईवटा रेस्टुरेन्टहरू देखेको छु। त्यहाँदेखि उता जाँदिनँ होला म, ब्याक हुँ कि के गरौँ यार साथीहरू, तपाईँहरू भनिदिनुहोस् न। म यहाँबाट फर्क्यौँ कि फेरि उतै कन्टिन्यू जाऊँ भनेर म दोधारमा परेँ त हौ। अब टक्कसँगले हिँड्दै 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 जाँदैछु। लगभग म निस्केको आधी घन्टा भयो, अब आधी घन्टा चाहिँ बाँकी छ। आधी घन्टामा म कहाँ पुग्छु, अनि त्यहाँबाट सटासट फर्केर फेरि रुमतिर जानुपर्ने हुन्छ। एकदम फ्रेस फिल भइरहेछ बिहान बिहानै एक्लै हिँड्न, तपाईँहरूसँग गफ गर्दै हिँड्न, होइन, रमाइलो भइरहेछ। सो that अब यसरी फ्रेस हावामा निस्किनु पर्ने हुन्छ है साथीहरू। तपाईँहरू पनि जब छैन भनेर, अहिले छुट्टी छ भनेर टेन्सनमा नबस्नुहोस्, बाहिर निस्किनुहोस्। अब आफ्नो बडीलाई चाहिँ जस्तो बनायो त्यस्तै बनाउन सकिन्छ हो। वेट, यहाँ यति राम्रो ठाउँ रहेछ, मैले क्यामेरा ब्याक गरेँ। अनि अब म सुतिराखेको भए पनि मलाई त्यही आनन्द थियो नि त, सुतिराख्न पनि सक्थेँ। अब म उठेर हिँडेँ होइन, मलाई फेरि यही रमाइलो लागिरहेछ क्या। यो बानी हो क्या साथीहरू, आफ्नो बडीलाई चाहिँ कसरी। वाउ, कहाँ जाने बाटो होला है यो? अरूकै घर जाने त होला। अनि त्यो भएर दिनमा 10,000 स्टेप्स चाहिँ हिँड्नुपर्छ भन्छ। 10,000 स्टेप्स त म हिँड्न सकेको छुइनँ होला, सक्दिनँ होला। अब मैले त्यो सेट पनि गरेको छैन। मैले टाइमिङ अनि स्टेप्सहरू सेटअप नगरिकन हिँडिरहेको छु होइन। त्यही पनि म चाहिँ 1 घन्टा चाहिँ आउनु जाउनु, आउनु र जानु गरेर 1 घन्टा चाहिँ जसरी पनि हिँड्छु भनेर म टार्गेट बनाएर चाहिँ निस्किसकेपछि म हिँड्छु साथीहरू होइन। त्यो भएर म अस्ति यहाँनिर कहाँको जङ्गलबाट मैले त्यहाँबाट म निस्केको थिएँ क्या, त्यहाँबाट निस्केको थिएँ, ऊ त्यहाँबाट निस्केको थिएँ। त्यहाँदेखि चाहिँ म यता गएको थिएँ है। आज चाहिँ म यता जान्छु, यता जान्छु, जहाँसम्म पुग्छु। अब पुगेर तपाईँहरूलाई यताको के छ कस्तो छ देखाउँछु, देखाउँदै देखाउँदै जान्छु। कस्तो लाग्दैछ भिडियो चाहिँ। मेरो भिडियोमा चाहिँ कहिले पनि कोही पनि हुँदैन भनेर नसोच्नु होला साथीहरू, स्वाभाविक हो, कोही छैन पनि, हुँदैन पनि है। यस्तै हो विदेशको ठाउँमा। कतिपय साथीहरू अब क्यामेरा फ्यामिलीहरू हुँदैनन्, कतिजनाको के हुन्छ। अनि ओ, यो के हो यो यार, यस्तो सेतो सेतो बानिरहेछ त।
नेपालमा त च्यानघारीमा पो यस्तो बाँध्छ त यार, डर लाग्ने यार। यो के हो? ल बाँधिरहेछ यार पुरै माथिदेखि। यहाँ हेर्नुहोस् न, यो सबै नेपालमा देवाली पूजा गरे जस्तो, संसारी पूजा गरे जस्तो बाँधिरहेछ त, के हो यो? हस्, जे भए नि होस्। अनि यताबाट म चाहिँ फेरि सुरु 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 हिँड्दैछु साथीहरू, होइन। त्यहाँ पुरानो टाइपको घर। यो हो मुमेन पुच्छर हल्लाउँदै। थाहा छैन यो कहाँसम्म जान्छ। यस्तो भएको छ है हिउँले गर्दाखेरि चाहिँ बाटो, होइन। मेबी यो कसैको घरतिर जाने बाटो होला, सो that म त्यतातिर गइनँ है। अहिले अर्काको घरतिर सेट्ट लगाएर छिरियो भने त गाह्रो छ त पुरा। यसको भिडियोमा चाहिँ जहिले बाटोतिर हिँडेको र अर्काको घरहरू खिचेर मात्रै देखाउँछ भन्नुहुन्छ होला। अब के गर्नु साथीहरू, यस्तै छ। अब हिँड्दै जाँदाखेरि देखिने चिजहरू भनेको यही अरूको घरहरू राम्रो लाग्छ, यही क्यामेरामा क्याप्चर गर्न मन लाग्छ। यस्तो अब हुन त सबैलाई एकै खालको चिजहरू मनपर्छ भन्ने हुँदैन, तर अब मलाई चाहिँ I hope तपाईँहरूलाई पनि यो भिडियो हेरेर इन्जोय गर्नुहुन्छ होला। यहाँको फिनिस कल्चरहरूको बारेमा पनि एक्सप्लोर गर्न चाहिँ मन थियो। हिजो क्रिसमस थियो, तर मलाई अलिक अब साथी पनि भएन, अनि म निस्किन पनि मन लागेन क्या एक्लै। अब म बसेको ठाउँबाट सेन्टर जानुलाई पनि अब 1 घन्टा लाग्छ हो। त्यो भएर चाहिँ मैले त्यसरी केही पनि क्याप्चर गरिनँ पनि, देखाउन पनि पाइनँ साथीहरू, सरी त्यसको लागि, होइन। अब म यतातिर जान्छु यस्तरी। अनि अब मेरो रुममेटहरू त जानुभयो, तर अब उनीहरू भनेको अब जोडी जोडी मान्छे हो, अनि जोडी जोडीको बिचमा एकजना घुसेर डिस्टर्ब गर्न नि भएन, त्यो भएर चाहिँ म गइनँ। त्यही भएर साथी, खोला पनि रहेछ त ल, यस्तो छ साथीहरू यहाँनिर। यो चाहिँ हिउँ पग्लेर खोला बनेको रहेछ है यस्तो। ल ल देखाइदिएँ साथीहरू, अरूकै घर भयो भने देखाइदिएँ, होइन। ल हेर्नुहोस् त यहाँ, यो कति राम्रो घर छ त। ल हेर्नुहोस् त, यहाँ जङ्गलको बिचमा कति राम्रो घर छ, यस्तो छ, यस्तो छ। अब म यहाँबाट हिँड्दै हिँड्दै उतातिर जान्छु साथीहरू। यस्तो छ यो चाहिँ। Oh, Merry Christmas, Merry Christmas, Merry Christmas. Wow, यो घर त यहाँबाट यस्तो देखिँदो रहेछ त राम्रो। म चाहिँ एकछिन गर्मी भयो हिँड्दा हिँड्दा, त्यही भएर मैले हेडफोन र टोपी चाहिँ निकालेँ। अब मैले ज्याकेटको टोपी पनि निकालिसकेको छु। अब यहाँ साथी, यहाँ आइपुगेँ साथीहरू। यस्तो यस्तो छ। म फाइनली यहाँ आइपुगेँ। म धेरै अगाडि बढ्छु अनि पर पुग्छु, के छ कसो छ। अनि त्यहाँबाट लगभग अब 10 मिनटमा म फर्किन्छु है त साथीहरू, म फर्किन्छु। फाइनली गाइज, म चाहिँ यहाँ आइपुगेको छु। यहाँ आइपुगेँ। अब यहाँबाट यस्तो छ, यसरी यसरी यस्तै। अब म यो येलो हाउसबाट चाहिँ यसरी फेरि ब्याक हुन्छु साथीहरू, ब्याक हुन्छु। फर्केर।
जुन बाटो आएको थिएँ त्यही बाटो जानुपर्ने छ, नत्र म हराउँछु। अनि फेरि हरायो भने गुगल म्यापमा खोज्दा खोज्दा मेरो ब्याट्रीको नोक्सान हुन्छ। त्यही भएर म अब यसरी चाहिँ हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ साथीहरू। अब I'm going to back home. र आफ्नो अपार्टमेन्ट जानुपर्ने हुन्छ साथीहरू, जाँदैछु। अब तपाईँहरूले मेरो भिडियो हेरेर इन्जोय गर्नुभयो होला भन्दै पूर्ण आशाको साथ आजको लागि चाहिँ यति नै। भिडियो यहीँनिर एन्ड गर्न चाहन्छु। को को यो चाहिँ नि के रहेछ साथीहरू? घर हो कि के हो, चिन्नै सकिएन। यस्तो छ, यस्तो। वा, हेर्दाखेरि चाहिँ कति राम्रो छ। खासमा चर्च हुनसक्छ। ए, चर्च हो यो। माथि हेर्नुहोस् त, चर्च। साथीहरू, फाइनल्ली अब म चाहिँ रुम जाँदैछु फर्केर, होइन। आजको भिडियो चाहिँ के कस्तो लाग्यो, हेरेर इन्जोय गर्नुभएको भएन साथीहरूले, होइन। फर the first time मेरो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ च्यानललाई पनि सब्सक्राइब गरेर, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर चाहिँ सपोर्ट गरिदिनु होला भन्दै तपाईँहरूको सामु चाहिँ मैले विनम्र अनुरोध गर्न चाहेँ है त भन्दै आजको चाहिँ भिडियो म यहीँ एन्ड गर्न चाहन्छु। Do like, comment, share and subscribe. Thank you so much. Bye bye.